नमस्कार साथीहरू, म चाहिँ आज अर्को भिडियो लिएर युट्युबमा आएको छु।
थोरै पातलो पार्न पाएपछि त्यत्तिकै राम्रो हुन्छ।
र यहाँ चाहिँ कपाल काट्ने काम हुँदैछ र यहाँ सबै यहाँको गफहरू केवल मनोरञ्जनका निम्ति हुनेछ र कसैमा कुनै ठाउँमा कुनै समाजमा यो गफले त्यस्तो कुनै असर पुग्न गयो भने संयोग मात्र हुनेछ है त साथीहरू।
अब गएर एउटा भ्लग बनाउनु, भिडियो बनाउनु केटाकेटी बेला भइगयो भने त फुल्छ। म त त्यस्तो उग्र भ्लग बनाइथेँ नि, हँसाएर त्यो फेसबुकमा मान्छेहरू त्यो एकचोटि केटाकेटी खेल्दै गरे भनेर बाख्रालाई घाँस लिनु गएन नवीन दाइ। आउँदाखेरि त माछा घरको बहिनी र मेरो छोरीहरू त त्यो चक्लेटको बट्टा हुन्छ नि लाछ एउटामा, अनि दुईटा हातमा, अनि ड्याङ ड्याङ गर्दै गम्बुट जस्तै नि त खुट्टा भाँचेको भाले हिँडे जस्तै हिँडिरहेको। ए पक पक पक, अँ म खिच्छु भनेको त केटाकेटी त फिलिङ्गै भएको, ए पक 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 नफाले नफाल म भिडियो खिच्छु भनेर मोबाइल हतार ल्याएर खिचेँ, खतरा भयो त्यो।
कन्टेन्ट पाइहालियो।
छ त युट्युबमा हेर्नुभएको छ कि छैन?
हेरेको होला कि हेरेको छैन कि?
सबभन्दा राम्रो त्यही लाग्यो अरे मान्छेहरूलाई।
फेसबुक मान्छेले
फेसबुकबाट नि हुन्छ त, 5000 फलोवर हुनुपर्ने सुरुमा फेसबुकबाट नि हुन्छ।
जान्ने जान्नेले फेसबुक अनि
पेजदेखि
पेज चाहिन्छ, अनि त्यसमा 5000 फलोवर चाहियो
कसरी हुन्छ? छ त मेरो
छ।
5000।
अनि त्यो युट्युब हेरेर गर्नु न, अनि फेसबुकबाट कसरी पैसा कमाउने भनेर युट्युबको जस्तै हुन्छ त्यसको पनि। अनि खोइ के के पुर्याउनु पर्छ कति कति, त्यही भिडियो खिच्दा खिच्दै त्यहीँबाट खिच्नु मिल्छ त त्यहाँ फोटो पनि। ओप्पो मोबाइल हो, गजब राम्रो लाग्छ पैसा ओप्पो किन्नु महँगो हुन्छ।
होइन, अब त आँखा चिम्लेर 15 दिनको स्यालेरी भइहाल्छ नि।
युट्युबको पैसाले अब
30-40 हजारको मोबाइल त राम्रै, अहिले त राम्रै आउँछ।
कहिलेकाहीँ दुःख बिराम पर्छ, बचाउनु पऱ्यो होइन।
तलबले मोबाइल हान्नु सक्ने त अवस्थै छैन। यहाँ धेरैतिर छ दुलो, 5000 र 10,000 15,000।
भुक्तानी घुमान हेर त्यहाँ भएर पीडाहरू पनि पो हाल्नुपर्छ त। कहीँ सहयोग गर्ने सहयोगी हातहरू आइहाल्छ कि पादेको नि हाल्ने
गर्नु
के बोले भाइ? के बोले? के बोले? पादेको त सेमन्तेको छ त,
न,
ठाउँ
सेमन्तेको छ त मेरोमा।
ठिक्क आइरहेको फर्किन्छ क्या यस्तो पिरामा बङ्छ कि।
हाल्थ्यो नि,
र अहिले गर्नै पर्दैन, आइहाल्छ।
बेर नै निस्किन्छ साथी। मोबाइल चार्जमा हालिस्? ए मैसँग छ त नि।
यस्तो दिनहरू नि आइसक्यो त नै हो।
सफा आउँदो रहेछ पैसा।
जा,
मेरो त घाममा मात्रै हो, छवटा एन्टी लाइट गर्छ।
ठिक छ।
उसको कमेडी चाहिँ कस्तो लागिरहेको छ भने त्यो काट्दा यस्तरी हेर्छ।
त्यसलाई चाहिँ रिपिट गरी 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 एलिस राईले बनाउँथ्यो त कपाल काट्दिन आँटेको हो, त्यस्तो चाहिँ बनाउनु पर्ने क्या अगाडि नै यसो
यस्तो गर्ने हाल्छ म। अनि पुरै खाता साता पल्टाए जस्तो गरेर एक नम्बरमा के लिने।
रिमेर म बनाउनु भनेको कमेडी
रक्सी खान लाएर
होइन, नखाइकनको के के रक्सी खाएपछि त त्यसले कमेडी गर्छ र पहिले नि राम्रै गर्थ्यो त्यसले। बनाऊ कि बनाऊ भन्दै थियो अस्ति नै।
आएगी हर पल तुझे मेरी याद।
ल दाजु,
गाना नै हाल्नु पर्छ नि त होला नि ब्याकग्राउन्ड।
चस्के बार्बर, चस्के बार्बर।
हानिसकेको नि होइन? ए देखाउँदिनँ त्यो त,
अस्ति
त्यो पैसाको बचत होइन त,
बुधेले पो त्यहाँ माथि हाम्रो आर्मी काम सेना, यहाँ भिडियो खिच्दै हुनुहुन्छ सार्कीको भेना भन्थ्यो। म भिडियो खिचिरहेको थिएँ। मेरो ऊ पनि आयो होला, सिगरेट पनि।
मान्छे ल्याएको छैन नि।
सिगरेट ल्याउनु हुँदैन नि।
धुवाँ
मेरो त अब खटाइ गऱ्यो भने त बन्द गरिदिन्छ त मोनिटाइजेसन च्यानललाई, कपिराइटवाला के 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 हाल्यो भने। बरु ब्याकग्राउन्ड म्युजिक बिनै त्यो सिरु थापा मगरको हेर्नुहुन्छ, केही नकामकै हामी जङ्गल जाँदैछौँ भनेको भिडियोहरू आम्मामा थोरै भ्युज छैन हौ त्यसको।
ए
फ्यान नि फलोवर
चर्चितै भयो यार। कमेडीवाला होइन त भाइ?
कमेडीवालै हुन्छ।
कमेडी।
नेपालको टप इन्कम गर्ने को अरे युट्युबर गेमर?
टोन्डै
बसी बसी यार। सेकेन्ड आइफोन त म चलाउनु जान्दिनँ।
ल दाजु कता के हो?
अब नि यसलाई हल्का छाँचो जान्छु थोरै, थोरै थोरै।
छाँटो हुजुक्क देखियो।
सबभन्दा सुरुमा एउटा ड्रोन किन्ने,
कान्छा हो त्यसलाई सोरौँ त।
कानको पुछिदिने अलिक।
अझ पाउडर हुनु भने त सर्लकै जाने रहेछ। मधेसीहरूले जानेको नि दिमाग
पहाडमा आएर कपाल काटेर पैसा कमाएको त
इकलट हेर्नु त
राखेको त ए रुएर पटारिएर काट्दै।
कतै रेखा छ
छैन छैन।
यस्तोमा ठिक छ यो, यस्तो ठिक छ यस्तो
यहाँनिर,
यो
तपाईँको चोइस।
गाइज हेरौँ है।
हुन्छ।
यता सुपरभाइजर होइन,
ए यस्तो नि गर न। यो अब कान्छा यस्तो गरेर यस्तोबाट चाहिँ लुवात्त
लेबर यता।
त्यो फालिदिनु पऱ्यो नि त,
झारिदेऊ त।
होइन घाँटीको अझै फालिदिनु पर्छ त्यो फर्मले छ नि घाँटीमा।
यस्तो
गाना चाहिँ बजाउने यार आएगी हरपल भन्ने त्यति पनि नजान्ने।
ल है गाइज, 150 पाएकै हजुर।
आइयो है हजुर।
20% डिस्काउन्ट पनि भन्दैछ क्या।
केही भन्नु छ तिम्रो केही? म
म एकदम दामी काटेछ।
अघि जानिएन कि,
पैसा चाहिँ 100 मात्रै दिने,
ए
अघि जानिएन, अघि कसो
पैसा चाहिँ 100 मात्रै दिने है हाम्रो सोल्टीलाई।
घुमौँ कि म आफै घुम्नु?
म अब चाहिँ
बढी देखाऊँ।
हड्डी खुड्डी करङ
हड्डी खुड्डी करङ गन्थे साथीहरू फेसबुकमा छ।
के भन्छ, पफिन भ्लगको एडमिन,
ल खोइ त
कुन कट हान्नु दाजुले छिटो हान्नुहुन्छ
यस्तै ए ऊ त्यो आलापको जस्तै हो यस्तै हानिदिनु न।
खै मेरो
मेरो जस्तो स्लो भयो।
कान्छा जस्तै अस्ति नामै भन्नु न, नामै भन्दा होला।
यता अर्को
यो चिज चाहिँ नि यतै
अब
चेस किङ आइसक्नु भएछ उहाँ हाम्रो मामा,
राख्नुपर्छ है, जस्तो जस्तो पो लाग्नु थाल्यो।
यता अर्को लिख्ते दाइ यता आउँदै हुनुहुन्छ।
अब यहाँ हेरौँ, यहाँ यता ए
उहाँले पनि काटेको टोपी खोल्नु भएन।
काटिसक्नु भएको? यहाँ काट्नु भएको
देखाइदिनु न त।
लाइभ हो
होइन?
लाइभ होइन रेकर्डेड हो
काट्नु भएको यी नै फुकाउनु त,
काटेको यी नै
न
फुकाउनु टोपी हो रहेछ, हो रहेछ।
यो।
न यो पनि देखाउनु पऱ्यो नि त।
युट्युबमा।
ल अब
ए अलिक टाइट भयो भने मान्छेको फेरि सास अड्क्यो भने होइन।
मान्छे ल एक हजम दुई हजम तिमी त गएर हेर न, भयो भएन के हुन्छ, यतापट्टि गएर यसो गरी गरी नबजाउँ न।
गीत पनि बजाउँ। ए
यो अनि तपाईँको त्यो स्पोन
तपाईँको कुन स्पुन चाहिँ?
के ऊ स्पोन ल्याएको छ नि मैले त्यो।
तपाईँको स्पुन
होइन होइन,
भन्नु सर, केही छ भन्नु
मैले
यता?
यसले राम्रो काम गर्छ भन्नु खोजेको नि मैले, मेरो भन्नु खोजेको होइन कि स्पोनले चाहिँ साह्रै
गुड। होइन, यो हामी
ल साथीहरू,
राम्रो काम गर्छ।
मेरो
पफिन ब्लगको एडमिन है म चाहिँ।
भर्खरै के भएको
भर्खर हामीहरूको चाहिँ युट्युब पार्टनर प्रोग्राममा गएको छ पफिन ब्लग्स भन्ने च्यानल चाहिँ।
यसो
सब्सक्राइब एउटा सब्सक्राइब चाहिँ लोभ नगरिकन है साथीहरू है, यत्रो मेहनत गरेर कपाल काट्दैछ।
बिहोरा सकेको मान्छे छ भने त बस्नै पनि सकिँदैन।
के
गति हाल्छ पछि
है साथी, आज खेदायो बुढो मान्छेले कुदाएको कुदै छन्, म कुदेको कुदै छु, ऊ पछि पछि खेदाएको खेदै भने ल।
होइन, टमाटर मर हौ, टमाटरको हत्या भयो त्यता।
हिजो यस्तो गफ गरेको छ कि साथीले नि, म जस्तो जान्ने यो एरियामा कोही पनि छैन अथवा म भन्दा जान्ने अरू कोही छैनन् भन्यो कि।
त्यसमा
एक दुई गेम चेस जितेको थियो।
लु कमेडी आयो।
म अल्छी लागेर हिँडेको, जित्दा जित्दा
ए अनि त्यत्रो खोकिदिएको ए भाइ
जे होस् सङ्घर्षमा म जस्तो सुपर हिट कोही छैन भने
सङ्खुवासभा होइन, यो लक्ष्मी मिनी मार्केट टोलको चाहिँ हिरै हो
हिरै हो प्लेयर त।
चेसमा।
अहिले त अलिकति घटायो साथीले जे भने।
अब हिजो 5 गेम मात्रै हो, एक गेम भए पो यही मान्छेलाई 5 गेम जितेको चेसमा
लु सबैजना अहिले यतिजना कति छौँ, चक्लेट खानुपर्छ सबैले, मुख गुल्ली पार्दै।
हुन्छ। 20 को खेलाउन 20,000को नि,
ल
अनि बिचले हामी चाहिँ रुँगेको रुँगै गर्ने।
20,000।
तलबलाई जित्दिने हो,
अस्ति सुरुमा 500 खेल्यो, जित्न दिएँ।
आइडिया चाहिँ साँच्चै राम्रो रहेछ है कटिङ गर्न।
बारबेरमा जाँदा हुन्छ। छुरा चलाउन नआएर हौ,
ल साथी, यहाँ
डर लाग्छ क्या छुरा चलाउनु। टक्क त्यो टुप्पो गाडी हो भन्दा निक्लिँदैन हताहता।
बेरोजगारी सङ्घको मान्छे
अगाडि नसुने हो
नक्कै के गर्नुपर्छ नि भएको हो
अलिअलि हानिदिनुहोस्,
होइन, यहाँ भइगएको छ होइन,
कान्छा ए
यतापट्टि पनि छ अलिअलि हान्नु,
मिलाएर म हेर्न होला नि त।
मैले नि आज त ऐनाको हेरेको नि
अलिअलि अगाडि यो धेरै उ रहेछ, अलिअलि पातलो बनाउनु न, एकदम दामी आउँछ।
के भयो? ए मिसको
अबको स्याटरडे चाहिँ एउटा दामी भ्लग अनि एउटा कमेडी बनाएर आयो।
कहाँ जाउँ त?
कमेडी बनाएर
कता कहाँ जाउँ त?
टोइलेटभित्र हो भने
दुई भाइ चाहिँ कामै नलाग्ने बसेका छन् यता,
बोल्न बोल।
यता अथवाका छन्, यता म झन् काम नलाग्ने भन्दै सोचिरहनु भएको होला, मेरो जति काम कसैको छैन यहाँ। अरे खात्तै हो बुबु,
डुङ्ग्री खाँदै
ओइ चुवा काउखुर खात्तै
क्या हो झट्का उखुरो खान्छ
तिमीहरू के हो?
के खाँदै हिँडेको भनेको नि।
ओइ भाइ के रह्यो भाइ? हो काउखुर खात्तै भनेको थाहा छ नि।
आम्छे बिकाते
ल साथी हो, यदि तपाईँलाई कपाल काट्न मन छ र तपाईँसँग गोजीमा याङ छैन अथवा तपाईँको गोजी टाट पल्टेको छ भने यो निःशुल्क के कपाल काट्ने चाहिँ सेवा यहाँ दिने चलन छ।
तपाईँको गोजीमा जिरो सब्सक्राइबर भनेको
ठेगाना खाँदबारी नगरपालिका वडा नम्बर 7 लक्ष्मी मिनी मार्केट टोल सङ्खुवासभा।
तर आपसी सहमति चाहिँ हुनु पर्यो।
दुई चारजना बेगारी सङ्घको अध्यक्षहरू नि हुनुहुन्छ
तारा।
हुनुहुन्छ।
भनेर भनौँ न।
अनि अर्को साँच्चै भन्नुपर्दा चाहिँ
अध्यक्ष चाहिँ उहीँ हो भने
यो के भन्छ चेस,
अध्यक्ष चाहिँ उहाँ टक्क
यो चेसमा चाहिँ जति हार्दा पनि नअगाउनु हुने यहाँ ढाका टोपी लाएर बस्नुभएको दाइ हुनुहुन्छ।
घरमै लिन आउनुहुन्छ त्यस खेल्यौँ भने भन्नु नि त।
म खाना बजाउँदै गर्दा ल छिटो आइज भन्दै बोलाइबस्नुहुन्छ यहाँ। गरा त गर्नै सकिँदैन क्या हो, गरा त गर्न सकिँदैन,
खै ए
त्यही छैन र त गर्न सकिने त भए त गनिहालिन्थ्यो नि। 100सम्म त आउँछ गर्न।
बुरा लगता है भाई, आप लोग भी जानते हो यार।
मेटिहाल्छ नि।
देखिन्छ कि क्या हो भन्छु नि म चाहिँ फेरि।
बिहारी सङ्घको अध्यक्षले जस फोटो खिचेर चाहिँ धुमचकर भएको छ यहाँ।
होइन हुन्छ नि, पैसाको इन्कम हुन्छ त। मेरो अस्तिको दिनदेखि दर्ता भएको छ युट्युब, अब भिडियो बनाएर हाल्यो भने कमाइसक्यो भनेको।
आन्द्रा बनाइसकेँ कुखुराको। हेर आज बिहानदेखिको छोडिया बिजोगै भयो होला, आज चाहिँ हो भन्ने होला।
हिजो त म त 8 बजे घर पुगेको,
हिजो
तल गएर आइडोहरूसँग बस्दा बस्दा गरेर
हिजो के थियो? हिजो
बिदा, ए मङ्गलबार थियो हिजो। के आज भोक लागेको छ हौ?
भोक लागेको छ भन्दा नि यो मिसिन पर्खेको, यसलाई खोरेनलाई
अनुहार त पुरै खसिसकेको छ त,
जाउँ चक्लेट खान।
लु हेर त कान्छा कता कता के के छ।
ठिकै छ अब त।
गल्ती छ फेरि।
मूल्याङ्कन गर्ने चाहिँ म हो।
अगाडि के काट्नुपर्छ जस्तो देखिन्छ यो
ए ल है ल एकछिन
हल्का हल्का छोट्याउने।
अलि टुप्पो टुप्पो मात्रै।
पुरै यस्तोहरू देखिएको छैन अलिअलि खाउला फेरि। अन्त म अलिअलि यसरी उकासेर काट्छु कि
तपाईँको नि हानिदिउँ अगाडि अलिक
अगाडि हुन्छ होला अब अलिअलि हान्नुपर्छ कि।
ठिक छ
ठिकै छ त्यतिकै। तर टोपी लाउने त रहेछ नि, तै पनि टोपी नलाइ बस्दा नि गजबै छ।
ठिक छ,
जिरोमा हान्नुपर्छ क्या, यता हेर्नु, अनि मात्रै यो नसा फुलिएको देख्नुपर्छ होइन, अनि चाहिँ कपाल काटेछ भन्ने हुन्छ क्या, पारेर हुँदैन क्या, कम्तीमा यहाँ ल्याप्प पारेर हुन्छ।
काट्दिउँ यो
हजुर एकदम मजाले काट्ने हो।
रेखी हानिदिउँ भेना म,
पहिले चाहिँ हान्थेँ, अब यहाँ स्कुल जानुपर्ने हुन्छ, त्यो भएर
यो नदेख्ने गरी हानिदिउँ त बिचमा यस्तो।
प्रिन्सिपलले भोलि हानिदियो भने के गर्यो नि,
प्रिन्सिपलले फेरि एमएसएलाई बाल हान्नु टुप्पो टुप्पो मात्रै।
हल्का हानिदियो।
पुरै घुमेको छ त हौ।
जुल्फी हल्लाउनु पनि चाहिन्छ अलिअलि त भरे हल्लिँदैन।
मेसिनबाट काट्ने तरिका चाहिँ अवश्य। धेरै नखिचौँ अब चस्मा हाल्यो
नदेखाएको।
त्यति गरेर।
उहाँ कपाल काटी माग्ने साथी चाहिँ जिन्दगी कपाल नकाट्ने, यो युट्युब आइडी खै के मोनिटाइज कि के भएर पैसा आउनु थालेछ, त्यसको खुसियालीमा
कपालै छैन त्यहाँ त।
ए
हुन छ भन्दा छैन, मेरो स्वेच्छाले गर्दा हो। यो धर्म भनेको जुन पनि मान्छे काम नलाग्ने मान्छे खोज्नुहुन्छ भने यता हेर्नु होला यहाँनिर।
यता मलाई भन्दै हुनुहुन्छ उहाँले,
कसरी मैले त सन्तोषलाई देखाइरहेको छु,
होइन?
यत्तिको बुझ्छु म पनि
यहाँ खौलाएर छ कि
यता देखाएर उता देखाउँदा हुन्छ कतै नचाहिँदो।
हुन्छ।
है। हेर्ने गाइस, अब कपाल काटी माग्ने मान्छेको अब प्रत्यक्ष अनुहार खिच्न चाहिँ पाइएन, यो ऐनादेखि
जान्छ त्यहाँ तल पानी छ,
छ। पानी चाहिँ के छ, पानी पनि होला।
अलिकति धोइदिनुपर्छ। यो त सबै खानेकुरामा जान्छ फेरि।
सक्यो।
यो चाहिँ अर्को स्टाइलदेखि जुगा काटिँदैछ यहाँ।
केस छरिएको छ।
यो भनेको चाहिँ कथाले मागेको भने त आफै। र साथीहरू तपाईँले नि उहाँबाट यो पाठ सिक्न सक्नुहुन्छ।
यसरी बाल काटेर निःशुल्क बाल काटेर गरिसकेपछि चाहिँ यो सेलुनमा बढार दिनुपर्ने हुन्छ हाम्रोतिर चाहिँ।
धारा त खुल्ला छ अङ्कल।
तर उहाँलाई अलिकति घाटा भयो यहाँ,
फेरि जाउँ ल, फेरि जाउँ ल।
अहिले अलिकति मान्छे
कपाल कटाइ भयो पाँचजनाको।
फेरि एकछिन मान्छे आयो नि त। अहिले अघि आइपुग्ने दुईटा फुच्चेहरू लडाइँ खेल्ने त
कहाँ फालौँ कान्छा यसलाई? प्लास्टिकमा हालौँ एउटामा।
प्लास्टिकमा हाल, उता फाल्नुपर्छ नि
होला मान्छेलाई छुट्याएको झन्डै चौकीमा पुगेन।
यो तलको पनि ल्याउनु पऱ्यो नि त
त्यो कान्छाले
कान्छाको यो।
भन्नु छैन।
केही छैन, दारी काटेर चिटिक्क पर्यो, खतम।
हो, हाम्रो चाहिँ यस्तो हुन्छ, अब एउटा भाइले बढार्यो, अब अर्को भाइको काम चाहिँ यसलाई चट्ट के गर्छ, के भन्छ, कुनै ठाउँमा सुरक्षित ठाउँमा लगेर चाहिँ फ्याँक्ने
फ्याँक्ने फ्याँक्ने कहाँ फ्याँक्ने, कहाँ फ्याँक्ने, कहाँ फ्याँक्ने। यो पनि हाल्दा हुँदैन।
होइन। भाइ चाहिँ कपाल फाल्न जाँदैछ। यो चाहिँ इमान्दारिताको परिचय हो। गर्ने हुन्छ सिक्स प्याक गर्नु त आम्मामा नसा नसा देखिन्छ नि सबै सिक्स प्याक त।
ए यस्तो देखिन्छ। ए अनि छोरी मान्छेको जस्तो बोसो जस्तो गर्छ त।
ठिक छ।
नत्र स्टोरेज थोरै खाँदैन।
कपाल काटेर नुहाइसकेको अवस्था।
नुहाइयो गाई चाहिँ